दाजु यार, खबर यार, के छ यार, के छ यार, के हो, कहिले हो? ओ हेलो साथी यार, के छ? ठिक छ यार, कहिले हो भनेको? हेलो हेलो गर्दै। हेलो गाइज, नमस्ते। तपाईहरुलाई चाहिँ मेरो यो न्यू ब्लगमा फेरि पनि स्वागत छ र सम्पूर्ण देशमा रहनुभएका या विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तीजको धेरै धेरै शुभकामना। आज चाहिँ तीज हो र म चाहिँ आज छु, मेरो घर माडीमा रहेको छु है। आज चाहिँ कार्यक्रम भएको छ हाम्रो जुन चाहिँ माडी वडा नम्बर 7 बाबियो डाँडामा भन्ने ठाउँमा चाहिँ कार्यक्रम भएको छ। म त्यहाँ जाँदैछु, के हुन्छ कस्तो हुन्छ देखाउनेछु। म पनि धेरै वर्ष भइसक्यो है त्यहाँ नगएको, त्यही भएर चाहिँ देखाउँदैछु। हेर्दै गर्नु के के हुन्छ, म तपाईँहरूलाई देखाउँदै रहन्छु। साथीहरू, म चाहिँ बाबियो डाँडातर्फ लागेँ आजको तीज कार्यक्रम हेर्नको निमित्त र यहाँबाट देखिएको यो राम्रो धानबारीको भ्यू र निलो आकाश राम्रो देखिएको छ। मलाई त एकदम मजा लाग्यो यो हेरेर, एकदम सुटिङ गरौँ गरौँ जस्तो पनि लागिरहेको थियो। फाइनल्ली साथीहरू, म चाहिँ तीज कार्यक्रम हुने ठाउँमा आइपुगेको छु, बाल कल्याण आधारभूत विद्यालय जगन्नाथपुरी। र यसलाई हामी पहिल्यैदेखि बाबियो डाँडा पनि भनेर एकदम चिन्छौँ, बाबियो डाँडा भनेर प्रचलित पनि छ। हेर्दै जाउँ साथीहरू। यो चाहिँ म 5 कक्षासम्म पढेको स्कुल हो है। यसो हुन्छ यहाँ चाहिँ। ल ल हेर्नुहोस्, अहिले चाहिँ ओहो कता हो त नि, लाखे नाच भइरहेको रहेछ। अहिले त धेरै कम भइसकेको रहेछ मान्छेहरू पनि, लाखे नाच भइरहेको छ। लाखे पनि हल्कवाला परेछ, हल्क उठ्नु परेछ लाखे पनि। यता चाहिँ भाइरल बाबा लाखे त भर्खरै हल्कवाला लाग्यो। हल्क हल्क हल्क। यता चाहिँ भाइरल, हाम्रो भाइरल, ए सरी, भाइरल लागेको छ। मोटै सुन्ने यार। ल म चाहिँ थोरै अगाडि बढिसकेँ। यतापट्टि यो चाहिँ स्कुल हो होइन, यहाँ चाहिँ आइसक्रिम बिक्री भइरहेको छ यता। यो चाहिँ अहिले नयाँ बनेको बिल्डिङ रहेछ। यो चाहिँ यहाँ बिल्डिङ है। ओ मेरो दाजु यार, खबर यार, के छ यार, के छ यार, के हो, कहिले हो? ओ हेलो साथी यार, के छ? ठिक छ यार, कहिले हो भनेको? हेलो हेलो गर्दै। ओ त्यसलाई कता हो निस्केको? ठिक छ, कति आएको थियौ? ल ल ल।
ल
यो चाहिँ अहिले हाम्रो स्कुल, यो डाँडा स्कुल भन्छ, बाबियो डाँडा। यो चाहिँ अहिले ओ सरी, खै त कहाँबाट हेर्ने हो त नि यार। ल यतापट्टि भलिबल भइरहेको रहेछ, यतापट्टि चाहिँ अब यता अगाडि देख्दैछौँ।
ल यहाँ चाहिँ खुल्ला तीज गीत प्रतियोगिताको कार्यक्रम भइरहेको छ। दर्शकहरू धेरै मात्रामा हुनुहुन्छ हेर्नको लागि, सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरूको लागि हो। यता चाहिँ घ्याम्पो फोहोर भइरहेको छ, घ्याम्पो फोहोर कार्यक्रम। अब ल हेर्न सक्नुहुन्छ। ल एकजना चाहिँ हाम्रो बहिनी घ्याम्पो फोहोरमा आइसकेको छिन्। यिनको हिँडाइ देख्दाखेरि उनी उतैतिर साइड लाउलिन् जस्तो छ। ल उनी उतै साइड लागिन्, उतै साइड लाइन। ल आउट गइसकिन्, वहीँबाट गइसकिन्। यहाँ छ उनी, उहाँ के हो यस्तो हो। यतापट्टि चाहिँ घ्याम्पो फोहोर हेर्न बसिरहनु भएको छ यतापट्टि सबैजना। अनि उहाँले नापिरहनु भएको छ जस्तो छ। नेक्स्ट आइसक्नु भएको छ होइन, उहाँलाई पनि हेरौँ। उहाँ त झन् उतैबाट साइड लगाइसक्नु भयो। अब उतैबाट साइड लाउनु भयो उहाँ चाहिँ। एकजना यहाँसम्म आउनुहुन्छ हेरौँ भनेर बसेको, कोही पनि आउनु भएन अहिलेसम्म। ल उहाँ पनि नाप्दै हुनुहुन्छ, उहाँ पनि नाप्ने तर्खरमा हुनुहुन्छ, उहाँ पनि नाप्दै हुनुहुन्छ। नेक्स्ट अरू पालै पालो बसिरहनु भएको छ सबैजना। एकजना दिदी जो भने आउनुभएको छ, उहाँ पनि
प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने स्याउलीबा सामा समूहको पालो रहेको छ।
रेखा साइड लगाइसक्नु भएको छ उहाँ पनि।
स्याउलीबा सामा समूह तपाईहरूलाई स्टेजमा हामी निम्ता गर्छौँ।
ल
त्यसपछि बुलबुल।
यता चाहिँ अब भलिबल ए सन्चै 22-23 भइसकेको छ। यतापट्टि यता 22, दुइटै राम्रो चाहिँ ब्रह्मपुरी ठिक।
ल
ब्रह्मपुरीको 24 लास्ट बल यतापट्टि चाहिँ। ओइ! ओइ! खतरा उठ। ल ब्या सक्यो। ल ब्रह्मपुरले जितेको छ यतापट्टि चाहिँ। भर्खरै यो चाहिँ यतापट्टिको भलिबल चाहिँ ब्रह्मपुरीले जितेको छ एक सेट। अब गेम हुँदैछ त्यहाँ। म चाहिँ यतापट्टि यो उताहरू चाहिँ यो यतापट्टि मेरो ब्याकग्राउन्डमा भएको चाहिँ ब्याक अलि एजेडहरूको भने यता चाहिँ भर्खरै अलि यतापट्टि चाहिँ हाम्रो यङहरूको भलिबल छ, यतापट्टि खिच्न आइरहेको छु। ल यता चाहिँ हाम्रा भर्खरका जोसिला युवाहरू देख्न सकिन्छ। यता चाहिँ Out out out. ल यस्तो त केटाहरू चाहिँ दामी खेलिरहने, बाहिर हाने बाहिर। यता चाहिँ यो चाहिँ अलिकति ल ओ उठ्यो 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 उठ्यो, उठाएन उठाएन, केटाहरूले उठाएनन्। अँध्यारो भइसकेको छ यतापट्टि।